सो हेलो एन्ड नमस्ते एभ्री वान। आज चाहिँ एकजना भाइ जिममा भेटेको थियो। अनि ऊ भाइले चाहिँ मलाई सोधिरहेको थियो, दाइ, कति टाइममा यतिको बडी बन्छ भनेर, हजुरको पहिलाको फोटो देखाउनु न अनि अहिलेको हेरौँ भन्नु भन्दै थियो। सो मैले ऊ भाइलाई भने कि भाइ, पहिला त म लास्टै पातलो थिएँ, लास्टै हेर्दाखेरि चाहिँ अलिकति कमजोर देखिने खालको थिएँ। सो धेरै टाइम मिहिनेत गरेपछि बल्ल यतिको बडी भएको हो। अनि कति जति टाइम लाग्छ दाइ, 6-7 महिनामा यतिको बडी बन्छ र भन्छन्, होइन? अनेस्टली भनौँ भने it's depend on you के। मान्छेहरूले आफूमा कतिले कतिको त्यो गर्छ फोर्सफुल्ली, प्लस आफूले कति मिहिनेत गर्छ, आफूले खानपिन कसरी हेर्छ, सबै कुराहरू यसमा डिपेन्ड गर्छ क्या। जिम जाँदैमा कसैको पनि बडी बन्दैन, नभए सबै बडी बिल्डर हुन्थ्यो होला इभेन, होइन? कति धेरै छन् कि जिम जाने छोड्ने धेरै गरिरहेको हुन्छन् मान्छेहरूले, होइन? तर रेगुलरिटी भन्ने कुरा, डिसिप्लिन भन्ने कुरा सबैमा हुँदैन। अनि it's not easy to get a good physiques के। मैले नर्मली 2 वर्ष जति यति मिहिनेत गर्दा बल्ल बल्ल यति आएको छ भने, यति रिजल्ट देखेको छ भने त्यति छिटो बन्दैन। सो के भन्न चाहन्छु भने चाहिँ स्टिल फोकस गरेर चाहिँ अगाडि बढ्नु होला, अनि बल्ल you will get what you want, होइन? र यो थियो मेरो डे 39 कटिङ सिरिजको। Thank you so much guys for watching this video। फेरि पनि भेटौँ न अनि अर्को भिडियोमा। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त। Good night.